एक्सन गुरु।
यो महाभारतको कथामा अलिअलि मात्रै मैले पढेको, भीमसेनले भीमले चाहिँ किचकलाई यहाँ मारेको भनेर अलिअलि मात्रै पढेको, तर यो ठाउँमा आएर मैले यहाँको कुनै पनि शिलालेखहरू पाइएन, किताबहरू पनि त्यस्तो केही पनि रहेन रहेछ। शिलालेखहरू हेरेर केही पत्तो लगाएर गर्नु पाएको भए राम्रो हुन्थ्यो। हाम्रो उद्देश्य भनेको यहाँनिर अनुसन्धान गर्ने केही पनि उद्देश्य होइन, खालि भूतको इन्भेस्टिगेसन मात्रै हो हाम्रो, होइन। एक्चुअलमा चाहिँ यो मैले सुनेअनुसार है, म पर्फेक्ट म कन्फिडेन्ट चाहिँ छुइनँ, तर विराट राजाको चाहिँ यो चाहिँ नाट्यशाला हो भनेर भनेका छन् कि विराट राजाको यो नाट्यशाला हो। यहाँ चाहिँ पाँच पाण्डवहरू आएर बसेको, पाँच पाण्डवहरू आएर बस्दाखेरि चाहिँ किचकले चाहिँ द्रौपदीलाई दुःख दिएको, त्यो कारणले गर्दाखेरि चाहिँ अब भीमले चाहिँ के अरे गाईदेखि गोबर सोर्नेदेखि लिएर सबै गर्थ्यो। अर्जुनले के अरे अब नर्तकी थियो अर्जुन, होइन, यसरी नै उनीहरूले गरे होला। द्रौपदीलाई चाहिँ अनि किचकले चाहिँ विभिन्न टर्चर दिए होला। दिइसकेपछि चाहिँ भीमले चाहिँ द्रौपदीको रूप धारण गरेर किचकलाई यहाँनिर ल्याएर अनि राति चाहिँ मारेको भनेर। हेर्नु न किचक कस्तो छ, जुगाउनी मेरो जस्तो जस्तै ठ्याक्कै, होइन। किचकलाई चाहिँ अब म सहदेव भए, यो हाम्रो ठुल्दाइ भीम यहाँनिर ठोकेर यहीँनिर मारेको कथाहरू चाहिँ आउँछ, होइन। खास यस्तो यहाँको रिसर्चमा यो उत्खनन पनि भइरहेको रहेछ। अहिले चाहिँ यो 2200 वर्षको पुरानो हो कि भनेर इन्डियाको एउटा सभ्यतासँग चाहिँ यो मिल्दोजुल्दो भेटिएको छ। अन्त महाभारतकालीन भनेदेखि त 5000 साल पुरानो हुनुपर्ने थियो, होइन। तर यहाँनिर एउटा उत्खनन गरेर त्यो इँटाहरू हेर्दाखेरि चाहिँ 2200 वर्ष पुरानो भनेर यहाँको आर्कियोलोजी सर्वेले चाहिँ त्यति चाहिँ बताएको रहेछ। अरू चाहिँ यहाँको अथेन्टिक कुराहरू चाहिँ त्यही महाभारतमा अलिअलि पढेको मात्रै हो, अरू चाहिँ यहाँनिर केही छैन। तर यहाँनिर हामी आज राति बस्छौँ, बसेर यसको विषयमा रिसर्च गर्छौँ, हेर्छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ एनर्जीलाई कसरी फ्लो गर्ने, त्यो एनर्जी हेर्ने मात्रै हो। त्यो एनर्जी चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेगेटिभ पनि हुनसक्छ, पोजिटिभ पनि हुन्छ। नेगेटिभ एनर्जीलाई हामी भूतको भन्छौँ।